हेलो नि गुड मर्निङ सम्पूर्णलाई, सबैजना सन्चै आराम छ होला, म पनि सन्चै आरामै छु। आज न्यू डे न्यू भिडियोमा आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा सबैलाई थाहै छ। म 2-4 दिन भइसक्यो पठाओको भिडियोहरू बनाउँदैछु। आज पठाओको इन्ट्रेस्टिङ भिडियोहरू बनाउने छु। मैले चाहिँ आज मेरो पछाडिपट्टि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, मस्त घाम लागिरहेछ होइन। आजको धेरै दिनपछि चाहिँ हिजो र आज चाहिँ घाम देख्न पाइएको छु बुटोलमा चाहिँ। सो त्यही अब बुटोलमा चाहिँ मैले पठाओ राइडहरू बनाउँछु। अर्को कुरा चाहिँ के हो भने चाहिँ मलाई अहिले चाहिँ पठाओले चाहिँ यसरी इनड्राइभले मलाई ब्लक गरिदिएको छ। आज मेरो इन्कम चाहिँ एकदम कम हुनेवाला छ। हेरौँ किन र कसरी ब्लक गरिदियो भन्ने कुरा चाहिँ म अहिले भिडियोमै भन्नेवाला छु। यतिखेर चाहिँ मलाई देख्न सक्नुहुन्छ यहाँ इनड्राइभले चाहिँ your account is block until the 8 January होइन, 3 दिनको लागि चाहिँ ब्लक गरेको छ। मलाई चाहिँ लास्ट रिस उठिरहेको छ अहिले चाहिँ, किन रिस उठेछ, अब किन ब्लक भयो भन्ने कुरा चाहिँ म आज भिडियोमा टक्क बनाउँदै गर्छु होइन। म यहाँबाट चाहिँ अगाडितिर जान्छु होइन, अनि त्यही कुरा गरिहाल्छु। म चाहिँ अहिले भर्खरै म राइडमा निक्लिरहेको छु होइन, अनि घरबाट निक्लिने बित्तिकै यसो इनड्राइभ खोल्छु भन्दाखेरि यो एकाउन्ट is block भनेर देखाइरहेको छ होइन। यस्तो रिस उठिरहेको मलाई फेरि होइन। यो इनड्राइभले गर्न खोजेको के हो, हामी बुटोलको राइडरहरूलाई चाहिँ लास्ट तनाव दिइरहेको छ इनड्राइभले चाहिँ होइन। यसको रिजन भनेको चाहिँ अब यो एकैचोटि कसरी ब्लक गर्छ भन्ने कुरा चाहिँ मैले बल्ल फिल गरिरहेको छु कि हामीले एभ्रिडे चाहिँ त्यो राइडहरू क्यान्सल गर्छ नि, क्यान्सल गऱ्यो भने यसरी चाहिँ इमर्जेन्सी तरिकाले ट्याक्क ब्लक गरिदिँदो रहेछ होइन। हिजै गरिदिएको भए पनि हुन्थ्यो नि ब्लक होइन, आज गरिदिइरहेको छ कि ब्लक चाहिँ। हिजो गरिदिएको भए चाहिँ कमसेकम एक दिन त घट्थ्यो नि होइन। त्यही पनि केही छैन, हामीसँग अर्को अप्सन छ, मेन अप्सन छ हाम्रो पठाओ इड्राइभ छ होइन। अनि त्यो अप्सन हामीसँग टन्न छ होइन। मैले खास चाहिँ धेरै क्यान्सल गर्ने त थिएन, तर पनि इनड्राइभले क्यान्सल गर्यो। अनि म अब यो इनड्राइभको मेन रिजन के हो, हाम्रो बुटोलको कस्टमरहरूले चाहिँ के बुझ्नु पर्यो भन्ने कुरा होइन। अब मलाई त कसले हेर्छ कति हेर्छ भन्ने कुरा चाहिँ अब नभनौँ होइन, त्यही पनि के थाहा यो भिडियो चाहिँ अलि पछि चाहिँ लङ टर्मसम्म गयो भने चाहिँ काम लाग्छ होइन। अहिले त मेरो भिडियोमा भ्युज भनेको जम्मा 50 मात्रै देखिरहेको थिएँ मैले चाहिँ अस्ति राखेको भिडियोहरूमा 50 to 60 last बिल्ला भइरहेको होइन।
के बोले भाइ, अब के बोले?
सो त्यही हो, अब आज एउटा भिडियो राखेको छु, त्यसमा चाहिँ लगभग जस 100 आयो भने बिस्तारै बिस्तारै बढ्छ। मैले के भन्दैछु भने जति पनि इनड्राइभर चलाउँछ नि होइन, यो इनड्राइभर चलाउने मान्छेहरूले कमसेकम रेट चाहिँ आफूले हुन्छ नि जान मन छ नि बरु पठाओमा चेक गरेर हुन्छ कि के गरेर हुन्छ, त्यहाँभन्दा थोरै 10-20 रुपियाँ कम चाहिँ राख्नु होला होइन। अदरवाइज राइडरको हातबाट यस्तो गाली भेट्नुहुनेछ नि तपाईँले होइन। त्यसमध्ये म पनि एउटा हो होइन। मैले हिजो एउटा भैरवको मान्छेलाई अलिक गाली भनिदिइरहेको थिएँ, त्यही भएर पनि होला, गाली भन्दा नि अब क्यान्सल गर्न लगाइरहेको थिएँ, त्यो कारणले गर्दा पनि होला सायद मेरो आइडी चाहिँ आज चाहिँ ब्यान भएको छ, जस भोलि खुलिहाल्छ। यस्तो मान्छेहरू पनौती मान्छेहरू हुन्छ कि है, यो इनड्राइभमा आउने मान्छेहरू यस्तो हुन्छ कि दया माया भन्ने हुँदै नभएको मान्छेहरू होइन। मैले त पागलै भन्छु यस्तो मान्छेहरूलाई चाहिँ। मलाई हिजो एउटाले के गरेको थियो भन्दाखेरि यो मेन रिजन यो मेरो आइडी ब्लक हुनु पनि हिजो पनि हुन त मैले क्यान्सल त गरेको होइन, सायद अब उसले कम्प्लेन गराउने सायद मिल्दैन होला क्यान्सल गरिसकेपछि। तर 80 रुपियाँमा र 80 रुपियाँ बजायो भने भैरवाको लागि के भन्छ भन्दाखेरि मसित न्यु खोजिरहेको थियो होइन, किन एक्सेप्ट गरिस् होइन, एक्सेप्ट किन गर्या, अनि त्यो गाडी हो कि बाइक हो भन्दै सोधिरहेको थियो। मैले भनेको थिएँ कि 500 लाग्छ भनेको थिएँ, बुटोलदेखि भैरवा जान 500 लाग्छ नर्मल्ली। अनि 80 रुपियाँ बजार चाहिँ किन एक्सेप्ट गरिस् भन्ने होइन नि त, ल ल रेट मिलेन क्यान्सल गरिदिन्छु भन्ने हो नि त होइन। अनि किन यहाँ ऊ होइन ठुलो कुरा गऱ्यो भने त फेरि जसलाई पनि रिस उठ्छ। कृपया बुटोलमा बसिरहेको मान्छेहरू जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ होइन, अब उहाँहरूले चाहिँ यदि इनड्राइभ चलाउनुहुन्छ भने होइन, तपाईँले पठाओ र इनड्राइभमा उठेको भन्दा 10 रुपियाँ कम्ती 20 रुपियाँ कम्ती चाहिँ राख्न मिल्छ, अलि सस्तो चाहिँ छ। तर के भन्छ अरे जति पनि राख्न मिल्छ भनेर भैरवाको 80 रुपियाँ त राख्नु भएन नि त। मेन त यो हो नि, भैरवाको हाम्रो भैरवा पुग्न कसैले बाइकमा 80 रुपियाँ लैदिन्छ त इम्पोसिबलै कुरा भयो नि त होइन। भैरवा यार 20-22 किलोमिटर छ होइन, जान आउनु लागि 1 लिटर एक लिटरभन्दा बढी तेल खाइदिन्छ, अनि कहाँ 80 रुपियाँ बजार के चिज गर्ने त भएन। अनि यो अब इनड्राइभको अफिस पनि छैन नेपालमा, अर्को अनसेफ छ यो राइड चाहिँ होइन, यो साइड एकदम अनसेफ छ इनड्राइभ एप चाहिँ। यो पनि केयर गर्नु, यदि गर्न छ भने बुटोलमा छ भने मान्छेहरू चाहिँ इड्राइभ युज गर्नु पऱ्यो। अनि इड्राइभमा युज गर्न सकेन भने चाहिँ हामीले पठाओ युज गर्नु पर्यो। लास्ट अप्सनमा आएर इनड्राइभ हो, इनड्राइभमा आयो भने झन् महँगोमा परिन्छ, राइडरले झन् महँगो बोक्छ है, हामीले पनि त्यही गर्ने हो। अब त्यही भएर आइडी पनि ब्यान भएछ होइन। अब अफिस पनि छैन, कसित गएर कुरा गर्ने होइन। अब 3 दिनपछि खुलाइदिन्छु भनेको छ। जो इनड्राइभ अफिसमा म फेरि यो खुलिसकेपछि त्यहाँ कम्प्लेन गर्न चाहिँ मिल्छ होइन। यस्तो थर्काउँछु नि मैले फेरि होइन।
अनि बुटोलमा चाहिँ त्यो फिक्स रेट हाल्नु पऱ्यो। फिक्स रेट हाल्यो भने कसले क्यान्सल गर्छ यार? हामीमा यस्तो पठाउमा यस्तो सस्तो सस्तो कहाँ न कहाँ पुगिन्छ, हामी इन्डियामा बोकिँदैन, बोकिन्छ। सो केटाहरू होइन, बुटोलका राइडरहरूले चाहिँ यो कुरा पनि ध्यान दिनु पऱ्यो होइन। जस्तो मन लाग्यो त्यस्तोमा जान पनि भएन। इन्डिया लास्ट हेभिरहेको छ बुटोलमा चाहिँ। I hope चाँडै यसको सोल्युसन हुन्छ होला। मैले चाहिँ कुरा चाहिँ गरिरहेको थिएँ अनि हुन्छ हुन्छ त भन्दै थियो। अब मलाई एउटा राइड पनि आएको छैन। अब म त्यहाँ पारी गएर बस्नुपर्ने हुन्छ एकैछिन त्यहाँ, किनभने एउटा न एउटा राइडर त हुन्छ त्यहाँ पक्कै पनि। अनि त्यस्तो यस्तो उठाएर चाहिँ म अर्को सेकेन्ड राइड जानेवाला छु। आजको भिडियो चाहिँ अलिक लामो हुनेवाला छ आज, किनभने बिहानदेखि घाम पनि लागेको छ। मैले साँझसम्म राइड पनि हान्नेवाला छु आज, किन भन्दाखेरि धेरै दिनपछि हिजो दिउँसोखेरि यस्तो घाम लाग्थ्यो, आज बिहान बेलुका घाम लागेको छ। I hope आजको राइड चाहिँ राम्रै हुन्छ होला जस्तो लागिरहेको छ है त। सेकेन्ड राइड आयो, फर्स्ट राइड आएपछि म एउटा कुरा गर्छु। यसरी राइड कुर्नुपर्ने बाध्यता छ, अलिअलि घाम लागिरहेछ र मेरोमा लगभग 2 बज्न लागिसक्यो होइन। म भनिसकेँ 11 बजीदेखि के अरे घरबाट निक्लेको मान्छे हो। अहिलेसम्म यो हाम्रो इड्राइभ हो होइन, न इड्राइभमा राइड लगाइरहेछ। अब मैले इड्राइभ र पठाओलाई एकै ठाउँ राख्छु। आज त पठाओलाई नि कम्प्लेन हाने हो होइन, किन राइड नदिया भनेर। अहिलेसम्म राइड दिँदैन त यार। यसरी यहाँ राइड चेकिङ गर्नु पऱ्यो, ट्याक्क चेकिङ गर्दै बस्नु पऱ्यो। अब के गर्नु, राइडै छैन। यत्र 3 घन्टा जति हुन लागिसक्यो। यसरी ट्याङ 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 गर्दै गर्नुपर्ने, कराउँदैन है। अब साँझसम्म कुर्नु पऱ्यो। आज कसै खासै कमाइ त हुँदैन रहेछ होइन, अहिले देखिएन क्या हो। यसरी म यहाँ इड्राइभ माथिपट्टि इड्राइभ तलपट्टि पठाओ ट्याक्क राखेर कुरिरहेको छु। अहिलेसम्म एउटा राइड छैन। मेरो चाहिँ इनड्राइभ चाहिँ ब्लक छ आज। सो त्यही भएर हो कि जस्तो लागिरहेको। इनड्राइभ भएको भए चाहिँ एउटा राइड पनि हानिन्थ्यो कि जस्तो फिल हुन्थ्यो होइन। त्यसो अहिले चाहिँ घाम लाग्ने घाम लाग्ने भइरहेछ। अहिले चाहिँ म ठ्याक्क कहाँनिर छु भन्दाखेरि सीता राइस मिल चोकभन्दा ठ्याक्क माथि छु है। अब म कति बेरसम्म कुर्छु अनि राइड आयो भने जान्छु, किनभने फेरि अपडेट दिइहाल्छु है त। यसरी बल्ल यात्रा बेरमा चाहिँ एउटा कुन चाहिँ तोरी हो, फेरि नयाँ राइडर नयाँ कस्टमर रहेछ होइन। राइड आएको छ एउटा चाहिँ। म हिँड्नै आँटिसकेको थिएँ कि, म हिँड्नै आँटिसकेको थिएँ तर राइड आयो, सो खुसी लाग्छ। त्यस जाने मान्छे भएछ भने चाहिँ कल गरौँ एकचोटि।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
मासले पनौती नजानी पो रहेछ, यात्रा बेरसम्म राइड बजाएर मास क्यान्सल गर्यो क्या। कलपति भट्टराई भाटभटेनी सुपर मार्केट सिद्धार्थ बोर्डिङबाट मास तोरीले 4 घन्टामा एउटा राइड पाइरहेको थियो, त्यही पनि क्यान्सल हानिदियो। ट्याङ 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 गरेर रोक तँलाई म जाने हो। यस्तो खुसी भइरहेको थिएँ मैले यार, पठाओमा 4 घन्टापछि राइड आयो भनेर लास्टमा आएर फोन के हुन्छ अरे क्यान्सल पो हानिदियो अरे यार। पनौती लगाएपछि नि हुन्छ, त्यो राइडर त होइन नि, हुन त पहिलोपटक राइड हान्दै थियो। अब नेक्स्ट अब कतिखेर राइड आउँछ त्यतिखेर कुर्नुपर्छ यार। अब यहाँ बसेर पनि काम लागेन, अब दुईजना भइयो। अब फेरि यहाँबाट माथितिर जानु पऱ्यो, माथि गएर एकछिन बस्नु पऱ्यो। राइड पाउने त त्यस्तै हो साथीहरू, यस्तो छ यार बुटोलको हालत। आज झन् बिजोग परिरहेछ यार। आज त मैले यार एउटो राइड ल्याउनु हुन त हिजो अस्ति पनि त्यस्तै हुन्थ्यो होइन, तर हिजो त राम्रै भइरहेको थियो यार। आयो एक दिन मात्रै अलि नराम्रो भएको भनेको, तर आज पनि यस्तो हालत छ। हामी चाहिँ यहाँबाट माथि चौकपट्टि तलपट्टि गएर बसिन्छ एकछिन चाहिँ, अनि त्यहाँबाट अब राइड उठ्यो नि उठ्यो, नत्र भने अब साँझ आज चाहिँ साँझ चाहिँ एक दुई राइड मात्रै हानिनु भयो यार। आज त लास्टै भयो के, मैले त खासै हान्दिनँ होइन, मेरोमा खासै राइड आउने त होइन, त्यही पनि यहाँ त म कसलै बसेको छैन यार।
आउँदा नि खाली बोल्दै गयो यहाँ।
बस्ने म त्यहाँ हो अरे, बसौँ बसौँ यहीँ बसौँ यार,
उहाँ
यहीँ बसौँ यहीँ।
कहाँ
यहाँ बस्यो भने तलतिरको पनि आउन सक्छ कि।
त्यही भनेको क्या, यहाँ धेरै छन् जयकुटीबाट माथि त टन्नै छन् मान्छे।
अलि पर हाल्नु, पर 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 हाल्नु पर।
होइन, धेरै बेर नगर्नु। अब यहाँबाट रित्तै पऱ्यो भने त सिधै काइनेटिक, अब बस्दैन म।
हिजो पनि यस्तै हालत भएको थियो। धेरै टाइम पछि फेरि एउटा राइड पाएँ होइन। सो कहाँ जाने चाहिँ जानकी नगरबाट अब म चाहिँ कुरा गर्नुपर्छ। त्यो त खुसी त हुनु पऱ्यो यार, बहुत धेरै टाइम भयो राइड नपाएको चाहिँ। यसलाई पठाउन आउनु सक्छु फेरि। हेलो,
हजुर, कहाँनिर?
म यहाँ जयकोटी छु, इन्डिया लोकेसनमा हो नि?
हजुर, लोकेसनमै छु।
ए ल ल म आएँ है त।
टाइम पछि चाहिँ मैले राइड पाएँ। अब म यो राइड लिन्छु होइन। I hope अब चाहिँ राइड चाहिँ मजाले पाइन्छ जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने यहाँबाट एउटा राइड बोकेर गइसकेपछि एकजना प्यासेन्जरलाई लिएर चाहिँ म अहिले यो कालिका नगर आएँ होइन, होटल डेनोबोनिर। अब म चाहिँ कहीँ जाने यार, यहीँ बस्छु। यहीँ बस्दा बस्दा यहाँबाट एकछिन 5-10 मिनट कुर्छु होइन। अगाडि ड्रेगन्स किचन छ, अनि हाम्रो होटल डेनोबो छ यहाँ होइन। अरू के छ यहाँ, चौपारी छ एउटा रेस्टुरेन्ट, अनि अर्को के छ, मोडर्न के हो डायग्नोस्टिक ल्याब रहेछ त्यो, इङ्ग्लिस पढ्न खासै आउन, त्यही भएर। त्यो देख्नु नि त हाम्रो कालिका नगर भित्री बाटो। मैले फर्स्ट राइड लिएर आएको छु कति बजे भन्दा ठ्याक्क 3 बजे मैले कम्प्लिट गरेँ। 11 बजे निक्लेर म 3 बजीभित्र म जम्मा 100 रुपियाँ कमाएर चाहिँ 110 रुपियाँ। आमामामा, यसरी त म छिट्टै धनपति हुन्छु क्या हो, कि के भन्यो करोडपति हुन्छु क्या हो है। अब म एकछिन यहाँ कुर्छु होइन। अब चाहिँ राइड आउने चान्सेसहरू हुन्छ अब, किनभने 3 बजिसक्यो, 3 4 5 6 7 8 बजीसम्म चाहिँ बबाल राइड आइरहेको हुन्छ। र म आज कति कमाउँछ है त। म दिनभरि कुर्दा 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 वाक्क भएको मान्छेले बल्ल बल्ल के भन्छ अरे सेकेन्ड राइड, एउटा राइड फेरि नेक्स्ट 1 घन्टापछि पाएछ मैले चाहिँ। अब यहाँबाट बस भाडा जम्मा 65 रुपिस भएको छ। के भन्नु, 65को राइड लिएर गएर मलाई 48 रुपिस बच्छ। अब हुन त अब जे होस् मलाई भिडियो बनाउन चाहिँ पुगिरहेको टाइमिङ चाहिँ, अरू त के भन्नु, पैसा कमाउनु त त्यस्तै हो होइन साथीहरू। जे होस् भिडियोको कन्टेन्टहरू चाहिँ मिलिरहेको छ। यहाँ धारातिर हुनुहुन्छ अरे भन्ने हुन्छ, यहाँ चाहिँ धारा छ कि ढिमकिनेमा यहाँ धारा छ होइन। अनि पानी लिएर जाने होला त्यो चर्कीले, फेरि मलाई त्यस्तै लागिरहेको, ढिमकिनेको धारामा पानी बोकेर जाने जस्तो लागिरहेको मलाई सुन चाहिँ मलाई। खै यार कहाँ पो हो, अहिले पानी बोकेर जाने त होइन नि, सायद यहाँबाट होला है। ए ल ल
यसो यहाँ पुगेर जानु हुन्न र?
हुन्छ,
देवना चौपारीमा त खास म दोकान नास्ता छोड्न जानु लाग्यो, त्यहाँ पुगेर त्यहाँ यही बाटो जाऊँ न है।
अँ यता फर्किने त्यहाँ जाने पहिला।
देवना चौपारीमा पुगेर अनि त्यहीँ जानु लाग्यो। नसम्म आएन कि त्यहाँ ढिलो भयो त्यो बेला फर्केर नास्ता छोड्न जानु लाग्यो।
अहिले चाहिँ म ठ्याक्क एउटा एकदम सानो पठाउमा राइड लिएर म यहाँ अहिले पुरानो बस पार्क देख्न सकिन्छ। मैले पुरानो बस पार्कमा आइरहेको छु। अब लगभग कति बज्यो अहिले त 5 बज्न आँटिसकेको रहेछ। अब यहाँबाट हेरौँ कहाँको राइड लाग्छ। अब यहाँबाट बसेको त खासै राइड लाग्ने चान्सेस त छैन। अब यता भित्रपट्टि जान्छु म चाहिँ, यता बिपी चोकतिर गएर बस्नु पऱ्यो होइन। यहाँबाट राइड पाउनु त त्यस्तै हो होइन। अब यहाँ यता भित्रबाट गयो भने त अमरपथतिरबाट चाहिँ राइड लाग्ने चान्स हुन्छ। अनि फेरि केटाहरू टन्नै खान माथि फेरि। अनि जाऊ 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 जाऊ, कहाँ उल्टा उडाइरहेको छ कि। अब यहाँभित्र जानु पऱ्यो, एकछिन चाहिँ बस्नु पऱ्यो। तर आज त पनौती नै लागिरहेको छ यार आज यार। फेरि अस्ति कति दिन अगाडि त्यस्तै भइरहेको थियो, फेरि त्यही कामहरू दोहोरिरहेको छ। त्यो चाहिँ हाम्रो अमरपथ। आज अब चाहिँ यहाँबाट राइड लागे हुन्थ्यो भन्ने चाहिँ भइरहेछ होइन। अब म चाहिँ एकछिन बस्छु, आधी घन्टा जति, धेरै होइन आधी घन्टा जति बस्छु। अनि त्यसपछि यहाँबाट पनि निक्लिनु पर्ने हुन्छ मलाई। नो पार्किङ, राइड पाएन भने अर्को तनाव हुन्छ नि त यार। राइड कता पार्किङ छ यार, पार्किङ ओइ के साह्रो लागेको, ढुङ्गा पो रहेछ यार। कता पार्किङ गरौँ त यार गाडी, म उता गएर बस्नु यहाँ राख्नु पऱ्यो। यति यति औडेर बस्छु कि यहाँ चाहिँ। यहाँ बिपी चोकमा बस्दा बस्दा लगभग कति मिनट जति बसेँ भन्दाखेरि 20 मिनट जति बसेँ। यहाँ पनि खास पार लागेला जस्तो लाग्दैन मलाई चाहिँ, किनभने यहाँ अलिक बस्ने ठाउँ पनि छैन, अलिक भित्र पनि भयो। सो म चाहिँ अगाडि हाइवे साइडतिर गएर ठ्याक्क चोकनिर गएर बस्छु। अनि त्यहाँ बसेर त म 100% राइड चाहिँ लिएर जाने हो। अनि यहाँ बसेर राइड लगेन भने त फेरि घाटै हुन्छ भने त। फेरि पारिपट्टि केटाहरू टन्नै छन्, म चाहिँ अहिले उता पारिपट्टि चाहिँ गइनँ। हाम्रो अगाडिपट्टि यो ट्राफिक चोक भइहाल्यो यो चाहिँ, म चाहिँ त्यहाँनिर गएर बस्छु। अनि त्यहाँबाट पनि राइड आएन भने चाहिँ बल्ल म चाहिँ अगाडिपट्टि जानेवाला छु होइन, यहीँ बस्नेवाला छु म चाहिँ। बिचरा आज खासै राइडै छैन। बिहान पख खास बिहान घरबाट निक्लिने बेलामा चाहिँ मस्त घाम लागिरहेको थियो कि, त्यसपछि चाहिँ घामै लागेन। त्यो घाम नलागेपछि राइड पनि छैन। म चाहिँ एकछिन यहीँ बस्छु यो हाइवेमा। यहाँ आगो सागो पनि कसैले फुकेको छैन यार। तपाईँ अङ्कलले टक्क पैसा कमाएर दह्रो पैसा कमाउनु भएछ यार। दिनभरिको कमाइ हो क्या अङ्कल?
दिन भर की कमाई है, कल का कमाई है।
त्यस्तो नभनौँ न। त्यहाँ गफ छाट्नु पऱ्यो क्या अङ्कलसँग, टक्क बसेर मैले एकैछिन होइन 2 मिनट जति गफ हान्छु अनि राइडमा उठ्छु कि।
नै भयो छैन,
फेरि यहाँ खै आएको छैन यहाँ।
आएको छैन।
फेरि मजा रहेछ यार। म पनि यही गर्नुपर्छ क्या यार अबदेखि अङ्कल, म पनि यही गर्नुपर्छ क्या अबदेखि।
यही गर्नुपर्छ।
कति दिनको कमाइ? ए कति 2 दिनको?
कुन?
2 दिनको कमाइ हो?
3 दिनको कमाई
3 दिनमा त्यति कमाएँ भने त म करोडपति हुन्छु नि यार।
हो त। गर्नुपर्छ, भइहाल्छ नि कमाएपछि। कति मजा आउँछ चिसोमा बस्न, मलाई थाहा हुन्छ नि बस्यो भने।
नगरपालिकाले भगाउन्न यहाँ,
नगरपालिकाले भगाउन खालि भाँडाकुटी लिएर भाग्छ।
अनि लगेर के गरिदिन्छ? उतै राखिदिन्छ, सबै उतै राखिदिन्छ।
त्यही अफिसमा राखिदिन्छ।
अब एकछिन अङ्कलसँग बस्छु यहाँ, राइड कुट्छु।
छुटाउन गयो भने 5000 जुर्माना काट्छ।
5000। अनि तपाईँले सामान दिएर यत्रो ठुलो छ त, भाग्न त दुःख हुन्छ त। लु नभन्दै नभन्दै आयो यार मासले थुक्कमा त्यो 500 राइड आएर पनि गयो नि यार। एयरपोर्ट जाने राइडमा खुसी भयो नि यार, आज फुस्क्यो नि आज यार, पैसा फुस्क्यो। मासले कुन चाहिँ तोरी रहेछ यार। यत्र बेरमा म हिँड्न लागेको थिएँ एउटा पठाउ उठेर, त्यो पनि कुन चाहिँ तोरीले सट्टै क्यान्सल हानिदियो। अब म चाहिँ त्यहाँ त्यो केटाहरूले त होइन, यो गोरु पनि यार, गाईले पनि तल एक झक दियो भने उडाइदिन्छ त गाईले त यार। तोरी रहेछ त्यो मेरो राइड टेस्ट हानेको के गरेर क्यान्सल हानिदिने। आज पनि बिजोकै बनायो त यार, के हो यात्रा बेरसम्म के हुन्छ र? बस्यो एउटा राइड आउँदैन, एउटा राइड क्यान्सल। यहाँको चाहिँ एउटा छुट्टै एउटा सबै ठाउँलाई बन्द गर्नुपर्छ कि, ठ्याक्कै एउटा ठाउँमा राख्नुपर्छ केटा। यहाँ ठ्याक्क रातिमा सेक्क यसै सेक्क पोल्नुपर्छ जस्तो लागिरहेको मलाई त। अब यो पठाउ छोडेर यहाँ सेक्क पोल्न आउनुपर्छ जस्तो लागिरहेको मलाई। एउटा टेबल बोकेर आउँछु कि म कुन दिन, यो पठाउ गरेर काम छैन, म टेबल बोकेर सेक्क पोल्न आउँछु। अब यहाँ केटाहरू को छन्, सब गएछन् यार यहाँ गाडी उठाएर, यहाँ कोही छैनन्।
ढुक्क हुनुहोस्।
दिनभरि भेट हुँदा पनि त्यही छ।
120 को त्यहाँ ल्याएर आएँ, त्यहाँबाट यहाँ आएर अड्क्यौँ हामी।
हिजो राति पाउनु हो?
हिजो राति त फालाफाल थियो नि राइड त,
हो, म गएँ।
अनि अहिले पो छैन र। कुन चाहिँ तोरीले 57को बजार क्यान्सल हान्नु को हो यो मान्छे?
हजुर, राति आउँछ नि।
ए त्यो नाम के छ अन्य भर्खर वो के के नामको होला।
यता त होइन नि,
अरे यार भर्खर एउटाले क्यान्सल खाएर गयो कि त्यस बाटो लाग्यो।
ओके ओके ओके, ऊ वाला हो। ए ओइ,
त्यही होला, त्यही कुन चाहिँ तोरी रहेछ यहाँ क्यान्सल हान्ने।
ए 100 के अरे त्यही हो नाम।
हो हो,
यो यही हो, यसलाई खोज त कहाँ यो
अँ त्यही मेघबहादुरले नि क्यान्सल
मेघबहादुरलाई नि थाहा हो। नाम के छ?
नम्बर पाउनु होइन,
आयो नाइ
नम्बर पाउनु।
ठ्याट्टा हानिदिइहाल्छ।
मेरा आखिर परवेशले बजाएका एयरपोर्टको।
हान्ने। यो बुटोलको प्रो राइडर हो सूर्यबहादुर थापा। अब देखियो नि, चित्त बुझ्यो नि। ल बुटोलबाट चरङ्गेमा आउँदै, चरङ्गेबाट बुटोल आउँदैछ भने हाम्रो पठाउ राइडर हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ओके।
लु छ
ओ welcome, तपाईँको नाम के रे?
गजब बेइज्जती है।
Pragyan,
Welcome to Pragyan channel. Please do like, subscribe and comment down below.
मैले सेकेन्ड टाइम होस्ट राखेँ भनेपछि खै पठाओ खै।
57को बच्चा भने बज्यो त्यहाँ।
म हो यही खोजेको। अब यहाँबाट बोकेर उहाँ जानु, उहाँ त्यहीको होला।
कहाँ जाने हो?
बस पार तल
कालिका पथ।
मिलन चोक, मिलन चोक।
बस्छ पछाडि हो के। ल मैले अघिदेखि भनेको थिएँ नि, पाउनु हुने राइड, खुसी हुँदै जानुहोस्।
केटी हो,
अब
कस्तो बजिरहेको त फेरि ठ्याक्कै मलाई चाहिँ यार, मेरो नि बल्ने हो यो पठाउमा।
अरू बेला पनि हिँड्नुहुन्छ तपाईँ यहाँ यसमा? यहाँ आउनुहुन्छ अरू बेला पनि यसमा पठाओमा के? अरू बेला पनि हिँड्नुहुन्छ पठाओमै?
हिँड्छु किन र?
कति आउँथ्यो लास्ट? थोरै आएर चाहिँ के त्यही भएर।
त्यही आउनु त्यही हो।
किन यसले त अटोको भाडा हाल्थ्यो त हामीलाई त यार। ल ल, अमरपथदेखि यहाँसम्मको राइड कतिमा दिएको थियो भन्दाखेरि 62मा मिलन चोक आएको। मलाई चाहिँ यहाँ पश्चिमको रोडबाट चाहिँ यहाँ आएको जम्मा कति देखा थाहा? 63 यार। यो भनेकोमा झर्नु पऱ्यो यार। यो भनेको त मैले हातमा पाउने भनेको त, मैले ट्याक्स कटाएर पाउने भनेको चाहिँ कति हो भन्दाखेरि जम्मा 50 रुपिस। ल अब म एकछिन 2-4 मिनट यहाँ कुर्छु होइन, धेरै न 10 मिनट जति यहाँ कुर्छु, अनि फेरि म माथि नै जान्छु यार, यहाँ बसेर काम पनि छैन। ल आजको राइड पनि त्यस्तै त्यस्तै भयो। आजको राइडमा खासै पनि भएन। आज राइड किन भएन भन्ने कुरा चाहिँ अब एउटा अलिअलि कमाउने भनेको इनड्राइभ हो। इनड्राइभमै मेरो ब्लक छ, 3 दिनको लागि ब्लक भइरहेछ। सो त्यही भएर आज खासै राइड भएन। आज इनड्राइभ र पठाओ पनि खासै बजेन होइन। सो त्यही भएर म अहिले चाहिँ आज लास्ट ढिला कुरेँ, वेट गरेँ, तर पनि राइड पाएन। आज म 9 बज्न आँट्यो है, म घर पुग्दा सायद 9:30 हुन्छ होला सायद। अहिले म चाहिँ होराइजनदेखि तल छु। अनि अब म यत्तिकै आज खाली हात घरतिर फर्किनु पर्ने भयो। घर फर्किँदाखेरि प्रायः घर फर्किँदाखेरि मैले तलतिर जाने राइड चाहिँ पाइरहेको हुन्थेँ होइन, त्यही भएर हामीले वेट गरिरहेको हुन्थेँ, तर आज चाहिँ राइड पाइएन। सो त्यही हो, आजको भिडियो चाहिँ के कस्तो लाग्यो होइन, लाइक अनि सब्सक्राइब अनि सेयर गर्नु चाहिँ नबिर्सिनु होला। अब भ्युज चाहिँ छैन, त्यही पनि अब भ्युज बढाउनु पर्छ टन्न लाएर होइन, भिडियोहरूलाई चाहिँ बुस्ट गर्नुपर्छ। सो त्यही हो, अबको नेक्स्ट भिडियो अब भोलि पनि म कन्टिन्यू नै हान्न भिडियो बनाउँछु, किनभने अब त्यसलाई कन्टिन्यू नै एकछिन म पठाओकै भिडियो बनाउने वाला छु 2-4 दिन। त्यसपछि फेरि कतै घुम्न गयो भने म भिडियो हालिहाल्छु। अनि नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँको लागि चाहिँ मेरो भिडियो हेर्न चाहिँ नछुटाउनु होला। तपाईँहरूले भिडियो हेर्दै गर्नुभयो भने मात्रै मेरो नेक्स्ट भिडियोहरू हेर्न मिल्छ, नत्र भने चाहिँ मिल्दैन। सो त्यही भन्दै आजको भिडियो चाहिँ म इन्ड गर्छु। अब म यहाँ जयपुरबाट भित्र जानुपर्ने हुन्छ। सो त्यही भएर आजको भिडियो चाहिँ म यहीसम्म है त।